नमस्कार, म राजन न्यौपाने फेरि पनि हजुरहरूलाई यस सामाजिक अध्ययन विषयको पाठ्यक्रमसँग सम्बन्धित भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा कक्षा 10 एकाइ 5 अन्तर्गत रहेको पाठ 1 को व्यवस्थापिका भन्ने विषयवस्तुमा छलफल गर्नेछौँ। यसमा हामी व्यवस्थापिकाको परिचय, व्यवस्थापिकाको कार्यहरू छलफल गरी एउटा विद्यार्थीहरूको लागि एउटा क्रियाकलाप गराउनेछौँ। हस्, हामी सुरु गरौँ व्यवस्थापिकाको परिचयबाट। चित्रमा देख्न सक्नुहुन्छ, यहाँ सङ्घीय संसद भवन देखाइएको छ। त्यस्तै गरी यो चित्रमा पनि देख्न सक्नुहुन्छ तपाईहरूले संसदहरू बैठकमा उपस्थित भएको दृश्यलाई देखाइएको छ। यो संसद भवन र यो संसद भवनको कक्षभित्र रहेको बैठक कक्ष, यसबाट पनि तपाईहरूले अनुमान गरिसक्नु भएको छ कि व्यवस्थापिका भनेको के हो। हेरौँ यसको परिचय। व्यवस्थापिकाको परिचय। नेपालको संविधानको भाग 9 मा व्यवस्थापिकाको व्यवस्था गरिएको छ। राज्यका प्रमुख तीन अङ्गहरूमध्ये व्यवस्थापिका एक महत्त्वपूर्ण अङ्ग हो। यसले राज्य सञ्चालनको लागि आवश्यक पर्ने कानुन बनाउँछ। नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको सङ्घीय व्यवस्थापिका रहने व्यवस्था छ। त्यस्तै प्रदेश र स्थानीय तहमा एक सदनात्मक प्रदेश र स्थानीय व्यवस्थापिका रहने व्यवस्था छ। नेपालमा सङ्घीय व्यवस्थापिकालाई सङ्घीय संसद पनि भनिन्छ। अब हेरौँ व्यवस्थापिकाभित्र पर्ने दुईवटा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बारेमा जानकारी लिउँ। यो सङ्घीय व्यवस्थापिका अन्तर्गत पर्दछ। कमा प्रतिनिधि सभा। प्रतिनिधि सभामा जम्मा सदस्य सङ्ख्या 275 जना हुन्छ, जसमध्ये 165 जना प्रत्येक निर्वाचन क्षेत्रबाट एक एक जना पहिलो हुने निर्वाचित हुने प्रणाली बमोजिम र 110 जना देशभरिबाट समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुनेछन्। यसमा सबै वर्ग, क्षेत्र र लिङ्गको समावेशिता हुनु आवश्यक छ र कम्तीमा 1/3 महिला अनिवार्य हुनु आवश्यक छ। प्रतिनिधि सभाको पदावधि जम्मा 5 वर्ष रहनेछ। त्यस्तै ख नम्बरमा राष्ट्रिय सभा। राष्ट्रिय सभाको जम्मा सदस्य सङ्ख्या 59 जना, प्रत्येक देशबाट 8 जना, प्रत्येक प्रदेशबाट 8 जनाको दरले 7 प्रदेशका जम्मा 56 जना र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना गरी जम्मा 59 जना र सदस्य रहेको राष्ट्रिय सभा रहनेछ। यसलाई स्थायी सदन पनि भनेर भनिन्छ। यसमा सबै वर्ग, क्षेत्र र लिङ्गको समावेशिता हुनु आवश्यक छ र कम्तीमा 1/3 महिला अनिवार्य हुनुपर्दछ। राष्ट्रिय सभाको पदावधि 6 वर्ष अर्थात् 1/3 सदस्यको पदावधि 2 वर्षमा समाप्त हुने व्यवस्था छ। अगाडि हेरौँ। यहाँ देखाइएको छ सङ्घीय संसदको सदस्य हुन निम्नलिखित योग्यता हुनुपर्दछ। यहाँ योग्यतालाई उल्लेख गरिएको छ। कमा नेपालको नागरिक हुनुपर्ने, प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष पुरा भएको हुनुपर्ने, ग नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको, घ कुनै सङ्घीय कानुनले अयोग्य नभएको र ङमा कुनै लाभको पद धारण नगरेको व्यक्ति सङ्घीय व्यवस्थापिकाको संसद अर्थात् सदस्य हुन सक्नेछ। अब यहाँ एउटा हेरौँ विधेयक। विधेयकको परिचय के हो? विधेयक भनेको कानुन बनाउनुभन्दा अघि सङ्घीय संसदको कुनै पनि सदनमा प्रस्तुत गरिएको कानुनको मस्यौदा प्रस्तावलाई विधेयक भनिन्छ। यस विधेयकलाई सङ्घीय संसदबाट पारित गराई राष्ट्रपतिबाट प्रमाणित गरेपछि कानुन बन्छ। सङ्घीय संसदमा विधेयक प्रस्तुत गर्ने पारित गर्ने र प्रमाणित गर्ने निश्चित कार्यविधि हुन्छ। संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिन्छ। दुईवटा सदनहरू छन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यसमध्ये कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिन्छ, तर अर्थ विधेयक भने प्रतिनिधि सभामा मात्रै प्रस्तुत गरिन्छ। यसमा विधेयकको पनि सामान्य हामीले जानकारी लियौँ। अगाडि बढौँ। अब हामी व्यवस्थापिकाको कार्यहरूको बारेमा छलफल गर्नेछौँ। व्यवस्थापिकाको कार्यहरू। ओके, यहाँ व्यवस्थापिकाको कार्यहरूलाई उल्लेख गरिएको छ। नम्बर 1, कानुन निर्माण सम्बन्धी कार्य। व्यवस्थापिकामा प्रस्तुत भएका विधेयकहरू छलफल, बहस र आवश्यकता अनुसार परिमार्जन तथा पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुन बन्छ। आवश्यकता बमोजिम प्रचलित कानुनमा संशोधन तथा नयाँ कानुनको निर्माण गर्नु व्यवस्थापिकाको कार्य हो। यो भयो कानुन निर्माण सम्बन्धी कार्य। त्यस्तै नम्बर 2 मा प्रशासनिक कार्य। व्यवस्थापिका संसदले प्रश्न सोधेर, ध्यानाकर्षण प्रस्ताव राखेर, आलोचना गरेर कार्यपालिकामाथि नियन्त्रण गर्ने तथा मन्त्रीमण्डल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कार्य व्यवस्थापिकाको प्रशासनिक कार्य हो। त्यस्तै अर्को कार्य हेरौँ, नम्बर 3, आर्थिक नियन्त्रण सम्बन्धी कार्य। देशको वार्षिक बजेट पारित गर्ने व्यवस्थापिकाको महत्त्वपूर्ण भूमिका रहेको रहन्छ। व्यवस्थापिकाको स्वीकृति बिना कर लगाउन र सरकारी रकम खर्च गर्न पाइँदैन। तसर्थ यसले आर्थिक नियन्त्रण सम्बन्धी कार्य गर्छ। त्यस्तै नम्बर 4 मा संविधान संशोधन सम्बन्धी कार्य। नेपालको संविधानमा व्यवस्थापिकाको 2/3 सदस्यले संविधान संशोधन गर्न सक्ने प्रावधान छ। यी भए व्यवस्थापिकाले गर्ने चारवटा कार्यहरूलाई बुँदागत रूपमा उल्लेख गरियो। अघि बढौँ। अब हामी यसमा एउटा क्रियाकलाप गर्नेछौँ। एउटा क्रियाकलाप विद्यार्थीहरूलाई गराउन सकिनेछ। यो क्रियाकलाप यहाँ क्रियाकलापमा एउटा प्रश्नको रूपमा दिएको छ, व्यवस्थापिकाको सदस्य हुनको लागि चाहिने योग्यतालाई चार्ट बनाई कक्षामा प्रस्तुत गर्नुहोस्। यो क्रियाकलाप राखेर विद्यार्थीहरूलाई चार्ट बनाउन लगाएर कक्षामा प्रस्तुत गर्न लगाउन सकिन्छ। हस्, यस भिडियोमा हामीले नेपालको व्यवस्थापिकाको बारेमा सामान्य छलफल गऱ्यौँ। बाँकी अन्य विषयवस्तुहरूको लागि मेरो अर्को भिडियो आउने नै छ। मेरो यस च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्, धन्यवाद।